लागि चाहिँ म तर सञ्चितालाई लान्छु।
गगन, राजु दाइ, मेरो लागि एउटा गीत कम्पोज गरिदियो, मेरो लागि एउटा गीत बनाइदियो। ओके, म गाउँछु, तिमीले बनाएको गीत। ल राम्रो जाने।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरेर थाहा पाइसक्नुभयो होला र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा हो भनेर। गत शनिबार भएको the voice of नेपालको ब्याटल राउन्डमा कोच मेलिनाको तर्फबाट सञ्चिता नेपाली र गगन आलेको ब्याटल थियो। यसमा मैले भन्न चाहिँ के खोजेको भन्दाखेरि जुन सञ्चिता र गगनको ब्याटल थियो यसमा दुवैजनाको राम्रो प्रस्तुति छ। त्यसमा पनि मेरो भ्यू पोइन्टबाट हेर्दाखेरि अथवा गाउने शैलीलाई हेर्दाखेरि एउटा ब्लाइन्ड भएर पनि राम्रो प्रस्तुति दिएको चाहिँ मलाई गगनले जस्तो लाग्छ। कोच मेलिनाले यहाँनिर पनि गल्ती गरिन् कि भन्ने चाहिँ मलाई फिल भएको छ है। किनभनेदेखि गगनले उक्त गीतलाई एकदमै न्याय दिएर गाएका थिए र उनी एउटा ब्लाइन्ड व्यक्ति पनि थिए। प्रायःजसो ब्लाइन्ड व्यक्तिहरूले स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो पर्फर्मिङ दिन सक्दैन, भनौँ हावभावसहित दिन सक्दैन। तर गगनले चाहिँ ब्लाइन्ड भए पनि आफ्नो बेस्ट दिन खोजेका थिए, हावभावसहित प्रस्तुति दिन खोजेका थिए र उनले भनेका पनि छन् मैले ब्लाइन्ड भएको कारणले गर्दाखेरि पनि आफ्नो हावभावसहित दिन खोजेँ भनेर। यसमा चाहिँ कोच मेलिनाले अलिकति गल्ती गरे हो कि सञ्चितालाई अघि बढाएर भन्ने चाहिँ मलाई लागेको छ। किनभनेदेखि गगनले एकदमै न्याय दिएर गाएका गीत हुन्, उनको जर्ना पनि त्यो भएको कारणले गर्दाखेरि उनले एकदमै न्यायपूर्वक गाएको जस्तो चाहिँ मलाई लागेको छ। र मैले राजु लामालाई के भन्छु भने राजु लामा एकदमै मङ्गोलियन हार्ट भने जस्तो है, उनी एउटा इमोसनल पनि भयो गगनको कुरामा। त्यो भएको कारणले गर्दाखेरि उनले गगनका लागि गगनले मैले गीत कम्पोज गर्छु, म गीत लेख्छु, त्यसका लागि चाहिँ तपाईँ कोही हुनुहुन्छ भने म रेडी छु भन्ने कुरामा जुन राजु लामा गएर एउटा उनलाई सान्त्वना दिने काम गरे, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो राजु लामाको कुरामा। किनभनेदेखि एउटा ब्लाइन्ड व्यक्ति त्यो स्टेजसम्म आएर प्रस्तुति दिएर ब्याक हुँदै गर्दाखेरि रित्तो त गएन नि त होइन। कोच राजुले तपाईँको एउटा गीत म गाउँछु, मेरो लागि एउटा गीत लेखिदिनु होला भन्दाखेरि गगनलाई हारेको फिल भएन है। त्यहाँ आएर पनि उनलाई आफू चिनिने काम मात्रै गरेनन्, उनको अब प्रतिभा, उनको ट्यालेन्ट, उनको लेख्ने, गीत कम्पोज गर्नेको पनि कदर भयो। राजु लामा जस्तो चर्चित सिङ्गरले गगनको गीत गाइराख्दाखेरि गगनलाई पनि त्यो फिल भएन कि म हारेँ, म स्टेजमा the voice of नेपालमा आएर म ब्याक हुनु पऱ्यो भन्ने फिल भएन नि त। गगनमाथि कोच राजु लामाले देखाएको जुन सिम्प्याथी छ यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो के। किनभनेदेखि प्रायःजसो व्यक्तिहरू त्यहाँबाट निराश भएर जान्छन्, तर एउटा ब्लाइन्ड व्यक्ति त्यो स्टेजसम्म आइरहँदाखेरि जुन कोच राजुले तपाईँको एउटा गीत म गाउँछु, मेरो लागि एउटा गीत कम्पोज गर्नुहोस् भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ एकदमै हार्ट टचिङ फिल भयो है। हेर्दाखेरि पनि मजा आयो, किनभनेदेखि एउटा ब्लाइन्ड व्यक्ति त्यहाँ आएर ब्याक त हुनु परेन नि त। सो मेलिनाले चाहिँ अलिकति मिस्टेक गरे हो कि भन्ने चाहिँ मलाई लागेको छ। यो सबैको एनालाइज आफ्नै हुन्छ, फेरि कसैलाई के लाग्छ कसैलाई के लाग्छ, तर पनि जति गगनले न्याय दिएर गाएका थिए त्यति सञ्चिताले गाएको होइन कि भन्ने चाहिँ मलाई लागेको छ। तर पनि ठिक छ, के गर्ने, उहाँहरूको नियम, भोइसको नियम एउटालाई लानै पर्ने हुन्छ। सो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।